सन् 2021देखि 2025सम्म राष्ट्रपति जो बाइडेनको पालामा भित्रिएका शरणार्थीहरूको पुनः अन्तर्वार्ता लिने तयारी ट्रम्प प्रशासनले थालिएको छ। अघिल्लो प्रशासनले मानिसहरूको पर्याप्त जाँच गर्न नसकेको निष्कर्षसहित त्यतिबेला भित्रिएकाहरूको पुनः अन्तर्वार्ता लिने जनाएको छ। सो अवधिमा विभिन्न मुलुकबाट राजनैतिक र हिंसात्मक कारणले आफ्नो ज्यान जोगाउन 2,37,000 शरणार्थी अमेरिका प्रवेश गरेको तथ्याङ्क छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासीहरूलाई कडा गर्ने अभियान अन्तर्गत यसलाई एक महत्त्वपूर्ण कदमको रूपमा समेत हेरिएको छ। शरणार्थीहरूले राष्ट्रिय सुरक्षा वा सार्वजनिक सुरक्षामा खतरा नपुर्याउने सुनिश्चित गर्न अमेरिकी नागरिकता तथा अध्यागमनलाई समीक्षा र पुनः अन्तर्वार्ता प्रक्रियाको जिम्मा दिइने बताइएको छ। अमेरिकाले सन् 1980देखि विश्वभरका मुलुकमा राजनीतिक कारणले निम्त्याएको हिंसात्मक गतिविधिले आफ्नो ज्यान जोगाउन देश छाड्नै पर्ने अवस्थाको मानिसहरूलाई शरण दिँदै स्थायी बसोबासको व्यवस्था समेत गर्दै आइरहेको छ। यो सङ्ख्या राष्ट्रपति जर्ज डब्लु बुस र ओबामा प्रशासनको समयमा 80,000को हाराहारीमा थियो भने सबैभन्दा धेरै बाइडेन प्रशासनको पालामा 1,25,000 कोटा तोकिएको थियो। तर राष्ट्रपति डोनाल्ड ट्रम्पको विद्यमान कार्यकाल अवधिमा सबैभन्दा थोरै जम्मा 7,500 जनाको मात्र शरणार्थी कोटा छुट्याइएको छ।